नमस्ते मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सिटी मिडियामा तपाईहरूलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा अन्तर्गत एकाइ 3 नागरिक चेतना अधिकार र कर्तव्यको पाठ 1 राज्यका आधारभूत तत्त्वहरू र पाठ 2 लोकतान्त्रिक संस्कारबाट परीक्षामा सोधिन सकिने महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरूसहित यी दुई पाठका अभ्यासहरू आज हामी यसै भिडियोमा एकदमै सजिलो तरिकाले गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला है। अब हामी कक्षा सुरु गर्छौँ। पाठ 1 राज्यका आधारभूत तत्त्व सम्बन्धी प्रश्न र उत्तरको अभ्यास सम्बन्धी कुराकानी गरेर। भाइ बहिनीहरू, प्रश्न उत्तरमा जानु अघि राज्य भनेको के हो र यसका तत्त्वहरू के के हुन् थोरै बुझौँ है। व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ, यहाँहरूलाई थाहै होला। व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ, परिवार परिवार मिलेर समुदाय बन्छ, समुदाय समुदाय मिलेर समाज हुन्छ, समाज समाज मिलेर राज्य निर्माण हुन्छ, राज्य समाजको पनि समाज भनिन्छ। निश्चित भूभागमा फैलिएको सङ्गठित राजनीतिक एकाइ नै राज्य हो र कुनै पनि देशलाई राज्य भन्नका लागि निश्चित पाँचवटा कुराहरू अनिवार्य रूपमा चाहिन्छ। तिनैलाई हामी राज्यका आधारभूत तत्त्वहरू भन्छौँ। ती हुन् भूमि, जनसङ्ख्या, सरकार, सार्वभौम सत्ता र संविधान। अब हामी सुरु गर्छौँ राज्यका आधारभूत तत्त्वहरू, जसमा भूमि, जनसङ्ख्या, सरकार, सार्वभौम सत्ता र संविधान पर्दछन्। सुरुमै सम्भावित प्रश्नको कुरा गर्छौँ। बीचबीचमा हामीले सम्भावित प्रश्नहरू सहित हाम्रो पाठ्यपुस्तकका अभ्यासका प्रश्नहरू पनि गर्नेछौँ। सुरुमा सम्भावित प्रश्न रहेको छ, राज्यका आधारभूत तत्त्वहरू के के हुन् सूची बनाउनुहोस्। र हामी उत्तर लेख्छौँ, राज्यका आधारभूत तत्त्वहरू पाँचवटा छन्, जुन यस प्रकार छन्: भूमि, जनसङ्ख्या, सरकार, सार्वभौम सत्ता, संविधान। अब हामी अभ्यासतर्फ लाग्छौँ। तलका प्रश्नको उत्तर दिनुहोस् भनेछ र क नम्बरमा रहेको छ राज्य भनेको के हो र उत्तर रहेको छ निश्चित भूभागमा फैलिएको सङ्गठित राजनीतिक एकाइ नै राज्य हो। राज्यभित्र विभिन्न जात जाति, वर्ण, लिङ्ग, धार्मिक आस्था भएका मानिसको बसोबास रहेको हुन्छ। हाम्रो पाठ्यपुस्तकको अभ्यास खमा रहेको छ, किन भूमिलाई राज्यको अनिवार्य तत्त्व मानिएको हो स्पष्ट पार्नुहोस्। र यसको उत्तर रहेको छ, हरेक राज्यसँग भूमिको क्षेत्रफल फरक फरक हुन सक्छ। भूमि राज्यको शरीर हो। भूमिको पर्याप्तता भएमा राज्यले जनसङ्ख्यालाई क्रियाशील बनाउन सक्छ। राज्यको अस्तित्व बचाउन, जनसङ्ख्यालाई क्रियाशील बनाउन र देशलाई आर्थिक रूपमा विकास गर्न भूमि नभए नहुने कुरा भएकोले भूमिलाई राज्यको अनिवार्य तत्त्व मानिएको हो। त्यस्तै ख नम्बरमा रहेको छ जनसङ्ख्या र हाम्रो अभ्यासको प्रश्न नम्बर गमा रहेको छ, जनसङ्ख्यालाई मानवीय स्रोत भन्नुको कारण लेख्नुहोस्। र उत्तर रहेको छ, जनसङ्ख्याले नै देशमा उपलब्ध प्राकृतिक र अन्य स्रोत साधनहरूको सही परिचालन गर्दछ। राज्यको प्रगति र विकास छिटो गर्नका लागि सक्षम र उचित जनसङ्ख्याको आवश्यकता पर्दछ। जनसङ्ख्याको आकार, क्षमता र सक्रियतामा नै राज्यको सम्पूर्ण उन्नति भर पर्ने भएकाले जनसङ्ख्यालाई मानवीय स्रोत भनिएको हो। अब हामी राज्यका आधारभूत तत्त्व अन्तर्गत ग नम्बरमा रहेको सरकारको कुरा गर्छौँ। घ नम्बरमा रहेको छ, सरकार राज्यको परिचालक पनि हो, उदाहरणसहित स्पष्ट पार्नुहोस्। उत्तर रहेको छ, सरकार राज्यको परिचालक पनि हो, किनभने सरकारले देशको विकासका लागि योजनाहरू बनाउँछ र तिनीहरूलाई कार्यान्वयन गर्न स्रोत र जनशक्तिको सही व्यवस्थापन तथा परिचालन गर्छ। जसरी एउटा गाडीलाई गन्तव्यसम्म पुर्याउन चालकको आवश्यकता पर्छ, त्यसरी नै राज्यलाई सही दिशामा डोर्याउन सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। उदाहरण, शान्ति सुरक्षा र कानुन कार्यान्वयनका लागि प्रहरी प्रशासन हुनु। र सम्भावित प्रश्न अन्तर्गत 2 नम्बरमा रहेको छ, जनसङ्ख्या र सरकारको बीचमा के सम्बन्ध छ? उत्तर रहेको छ, राज्य सञ्चालन गर्न र नियम कानुन पालना गर्न मानिस अर्थात् जनसङ्ख्या चाहिन्छ। तिनै जनताले आफ्ना प्रतिनिधि छानेर सरकार बनाउँछन्। सरकारले जनताको हित र सुरक्षाका लागि काम गर्छ। जनता बिना सरकार बन्न सक्दैन र सरकार बिना जनताको व्यवस्थापन हुन सक्दैन। त्यसैले जनसङ्ख्या र सरकारबीच नङ र मासुको जस्तै घनिष्ठ सम्बन्ध छ। अब हामी राज्यका आधारभूत तत्त्व अन्तर्गत घमा रहेको सार्वभौम सत्ता सम्बन्धी कुराकानी गर्नेछौँ।
ङ नम्बरमा रहेको छ, किन सार्वभौम सत्ता बिना राज्यको कल्पना गर्न सकिँदैन? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर रहेको छ, सार्वभौम सत्ता राज्यको स्वतन्त्रता र सर्वोच्चताको अधिकार हो। राज्यसँग जमिन, जनसङ्ख्या र सरकारका साथै आफ्नो सिमानाभित्रको हरेक कुरामा निर्णय गर्ने सार्वभौम अधिकार पनि हुन्छ। राज्यले इच्छाअनुसार शासन गर्ने, स्रोत साधन र जनसङ्ख्या व्यवस्थापन तथा परिचालन गर्ने स्वतन्त्र हैसियत राख्छ। यो नै सार्वभौमिकता हो। त्यसैले सार्वभौम सत्ता बिना राज्यको कल्पना गर्न सकिँदैन। र यस सम्बन्धी सम्भावित प्रश्न रहेको छ। प्रश्न नम्बर 3, सार्वभौम सत्ता भनेको के हो? यसको महत्त्व स्पष्ट पार्नुहोस्। र उत्तर रहेको छ, सार्वभौम सत्ता राज्यको स्वतन्त्रता र सर्वोच्चताको अधिकार हो। यसको महत्त्व यस प्रकार रहेको छ। राज्य आफ्नो देशको निर्णय आफै गर्न स्वतन्त्र हुन्छ। यसले देशलाई वैदेशिक हस्तक्षेप वा अर्को देशको नियन्त्रणबाट जोगाउँछ। राज्य आफ्नो देशको स्रोत साधन र जनसङ्ख्या व्यवस्थापन तथा परिचालन गर्न स्वतन्त्र हुन्छ। अब हामी कुरा गर्छौँ राज्यका आधारभूत तत्त्व अन्तर्गत पाँचौँ नम्बरमा रहेको अथवा ङ नम्बरमा रहेको संविधान सम्बन्धी अभ्यास गर्नेछौँ। र च नम्बरमा रहेको छ, संविधानलाई देशको मूल कानुन किन भनिन्छ? उत्तर रहेको छ, राज्यका अङ्गहरूबीच शक्तिको बाँडफाँड र परिचालन एवं सरकारको स्वरूप निर्धारण, राज्य शक्तिको न्यायोचित वितरण एवं सरकार र जनताका अधिकार संविधानबाटै प्राप्त हुने भएकाले संविधानलाई देशको मूल कानुन भनिएको हो। अब हामी पाठ 2 लोकतान्त्रिक संस्कार सम्बन्धी क्रियाकलाप प्रश्न र उत्तरको अभ्यास गर्नेछौँ। क्रियाकलाप 1 मा रहेको छ, लोकतान्त्रिक संस्कार र व्यवहारले समाजमा पार्ने सकारात्मक परिवर्तनको सूची तयार पार्नुहोस्। र उत्तर रहेको छ, लोकतान्त्रिक संस्कार र व्यवहारले समाजमा पार्ने सकारात्मक प्रभावहरूको सूची यस प्रकार रहेको छ। नम्बर 1, सबैसित असल र सम्मानजनक व्यवहार हुन्छ। नम्बर 2, सबैसित मित्रवत व्यवहार हुन्छ। नम्बर 3, अरूको विचारको सम्मान गर्छन्। नम्बर 4, अरूको अधिकारको सम्मान गर्छन्। नम्बर 5, सबै मिलेर सामाजिक सम्पत्तिको संरक्षण गर्दछन्। र 6, सबैले कानुनको पालना गर्दछन्। क्रियाकलाप 2 मा रहेको छ, तपाईहरूले कक्षामा लोकतान्त्रिक संस्कारको अभ्यास कसरी गर्दै आउनुभएको छ? साथीहरूसँग छलफल गरी निष्कर्ष कक्षामा सुनाउनुहोस्। र यसको उत्तर रहेको छ, हाम्रो कक्षामा लोकतान्त्रिक संस्कारको अभ्यास निम्नानुसार गर्दै आइरहेका छौँ। अरूको विचारको कदर गर्छौँ, बोल्दा पालो पर्खन्छौँ, कक्षा मनिटर छान्दा भोट हाल्छौँ, सल्लाहमा टोली नेता छान्छौँ र अरूको राम्रो कुराको समर्थन गर्छौँ। 3 नम्बरमा रहेको छ, तलका मध्ये कुन कुन लोकतान्त्रिक संस्कार हुन् र कुन कुन होइनन्, छुट्याई तालिकामा भर्नुहोस्। र सिधै हामी उत्तर लेख्छौँ। लोकतान्त्रिक संस्कार अन्तर्गत के के पर्छन् भन्दाखेरि अरूको विचार कदर गर्ने, बोल्दा पालो पर्खने, कक्षा मनिटर छान्दा भोट हाल्ने, सल्लाहमा टोली नेता छान्ने, छलफलबाट निर्णय गर्ने, अरूको राम्रो कुराको समर्थन गर्ने, यी भनेका लोकतान्त्रिक संस्कार हुन्। अब लोकतान्त्रिक संस्कार होइनन् भन्नेमा साथीहरूसँग झगडा गर्ने, आफ्नो कुरा साथीहरूले मानेनन् भनी रिसाउने, कमजोर साथीहरूलाई हेप्ने र थर्काउने, अरूलाई विभिन्न आधारमा घृणा गर्ने, यी आदि कुराहरू लोकतान्त्रिक संस्कार होइनन्। अब हामी अभ्यासतिर जान्छौँ। तलका प्रश्नको उत्तर दिनुहोस्। नम्बर क मा रहेको छ, लोकतान्त्रिक संस्कार भनेको के हो? र उत्तर रहेको छ, सरकार, समाज र व्यक्तिले प्रदर्शन गर्ने असल व्यवहार वा क्रियाकलाप लोकतान्त्रिक संस्कार हो। ख नम्बरमा रहेको छ, तपाईले अभ्यास गर्नुभएको लोकतान्त्रिक संस्कारका उदाहरणको सूची बनाउनुहोस्। र उत्तर रहेको छ, मैले अभ्यास गरेको लोकतान्त्रिक संस्कारका उदाहरणको सूची। अरूको विचारको कदर गर्छु, बोल्दा पालो पर्खन्छु, कक्षा मनिटर छान्दा भोट हाल्छु, अरूको राम्रो कुराको समर्थन गर्छु। ग नम्बरमा रहेको छ, तपाईको कक्षामा साथीहरूबाट लोकतान्त्रिक संस्कार पालना नभएमा तपाई उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ उल्लेख गर्नुहोस्। र उत्तर रहेको छ, कक्षा कोठामा साथीहरूबाट लोकतान्त्रिक संस्कार पालना नभएमा अरूको विचारको सम्मान गर्नुपर्छ, पालैपालो बोल्नुपर्छ, आफ्नो निर्णय मात्र लाद्न खोज्नु हुँदैन भनेर मैले उहाँहरूलाई रिसाएर वा झगडा गरेर होइन कि एकदमै शान्त र सकारात्मक रूपमा सम्झाउनेछु। आशा छ तपाईहरूलाई कक्षा 7 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा अन्तर्गत एकाइ 3 को पाठ 1 राज्यका आधारभूत तत्त्वहरू र पाठ 2 लोकतान्त्रिक संस्कारका बारेमा अभ्यासहरू सजिलै बुझ्न मद्दत मिल्यो होला।
यदि यो भिडियो मन पर्यो भने लाइक र आफ्ना कक्षाका साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला। यस्तै अन्य पाठहरूको भिडियो हेर्नका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। राम्रोसँग पढ्दै गर्नुहोला। धन्यवाद। Bye bye.